पछिल्ला दिनहरूमा मसँग जोडिएर सार्वजनिक सञ्चार माध्यम तथा सामाजिक सञ्चारमा प्रकाशित प्रसारित समाचारहरूमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यस सम्बन्धमा आज मिति 2077-1-7 गते म कार्यरत शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको पत्र प्राप्त भएको छ। उक्त पत्र अनुसार मलाई कार्यरत अस्पतालको काममा बाधा नपर्ने गरी कोभिड–19मा मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउने कामका लागि मन्त्रालयमा उपस्थित हुने भन्ने बेहोरा रहेकोले आजको मितिमा मन्त्रालयमा उपस्थित भई सम्बन्धित अधिकारीहरूसँग सम्पर्क गरेको छु। यसलाई मैले आफ्नो वृत्ति जीवनको सामान्य प्रक्रियाको रूपमा लिई आफ्नो नियमित काममा क्रियाशील रहेको छु। अन्ततः यस सम्बन्धमा माननीय मन्त्रीज्यू र मन्त्रालयसँग जोडी अनर्गल प्रचारहरू नगरिदिनु होला र विश्वव्यापी पेन्डेमिकको रूपमा फैलिएको कोभिड–19को मारबाट मुलुकलाई बचाउन एकताबद्ध भइदिनु हुन सम्बन्ध सबैमा अनुरोध गर्दछु।
नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विज्ञप्ति। अघि नै हाम्रो प्रवक्ताज्यूले भनेको जस्तै विषयमा म यहाँ प्रश्न गर्न गइरहेको छु। यस मन्त्रालयबाट शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई त्यहाँ कार्यरत प्रमुख मेडिकल अधिकृत रिसर्चर PhD नौ त डाक्टर शेरबहादुर पुनलाई अस्पतालको काममा बाधा नपर्ने गरी कोभिड–19मा मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउन उपस्थित गराइदिन भनी पत्राचार गरेकोमा सत्य तथ्य नबुझी हाल अनलाइन पत्रपत्रिका टेलिभिजनमा समाचार प्रकाशन प्रसारण भएको सन्दर्भमा यस मन्त्रालयको ध्यान आकर्षण भएको छ। प्रमुख मेडिकल अधिकृत श्री पुनले समेत आफूले पत्र नपाएको भनी मिडियालाई बताउनु भएको सन्दर्भमा मिडियाहरूले उहाँको भनाइ नै खण्डन हुने गरी मन्त्रालयको पत्रमा उहाँलाई स्पष्ट सोधेको भनी कपोकल्पित समाचार प्रसारण प्रसारण गर्नु खेदपूर्ण छ। यस सम्बन्धमा हिजो मिति 77/1/6 गते नै मन्त्रालयबाट सूचना जारी भइरहेको बेहोरा अवगत गराइन्छ। बिना प्रमाण यस्ता मनगन्तव्य हेडलाइनका समाचार बनाई माननीय मन्त्रीज्यूको चरित्र हत्या गर्ने, कोभिड–19को रोकथाम नियन्त्रण उपचारमा खटिने टिमको ध्यान भङ्ग गरी जनतामा नरिसार छर्ने कार्य भएको हुँदा यसको जति नै शब्दमा निन्दा गरे पनि अपर्याप्त हुने देखिन्छ। कोभिड–19को जोखिमले सारा विश्व अस्तव्यस्त भइरहेको समयमा पनि यस मन्त्रालयको उच्चस्तरको टिम अहोरात्र कोभिड–19को उपचार र रोकथाममा खटिरहेको बेला बिना तथ्य बिना प्रमाण गालीका तुच्छ शब्दहरू प्रयोग गरी व्यक्तिको मनोबल गिराउने र समाजमा नकारात्मक सन्देश जाने समाचार सम्प्रेषण गर्ने कार्य पटक पटक भइरहेको हुँदा अबदेखि समाचार प्रकाशन प्रसारण गर्दा पर्याप्त प्रमाणसहित मात्र गरिदिनु हुन समेत जानकारी गराइन्छ। साथै यस्तो विषम परिस्थितिमा सबैले आफ्नो ठाउँबाट सामाजिक उत्तरदायित्व वहन गरी दिनुहुन समेत विनम्र अनुरोध गरिन्छ। अझ यसलाई स्पष्ट गर्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डाक्टर पुनको सम्बन्धमा जारी भएको पत्रको म विस्तृत बेहोरा पढ्न गएको छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कर्मचारी प्रशासन शाखा चलान नम्बर 4013 मिति 77/1/5 विषय उपस्थित हुन पठाउने सम्बन्धमा श्री शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु काठमाडौँ। प्रस्तुत विषयमा तहाँ कार्यरत प्रमुख मेडिकल अधिकृत रिसर्चर PhD नौ त डाक्टर शेरबहादुर पुनलाई तहाँको काममा बाधा नपर्ने गरी कोभिड–19मा मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउने कामका लागि यस मन्त्रालय उपस्थित हुन पठाइदिन हुन यस मन्त्रालयको सचिव स्तर मिति 77/1/5को निर्णय अनुरोध गरिन्छ। उपसचिव यही बेहोराको पत्र लेखेर हामीले उहाँलाई मन्त्रालयमा उपस्थित हुन डाकेका थियौँ। उहाँ मन्त्रालयमा उपस्थित पनि भइसक्नु भएको बेहोरा पनि यहाँहरू अनुरोध गर्दै अहिलेको विज्ञप्ति र मन्त्रालयको अपडेट यहीँ समाप्त भएको बेहोरा पनि अनुरोध गर्दै मन बिदा हुन्छु। हस्, धन्यवाद।